दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुरा काट्ने र खुट्टा तान्नेहरू सक्रिय हुने समय रहेको छ। स्वास्थ्य स्थितिमा पनि असर पर्न सक्छ, त्यसैले आज शारीरिक तन्दुरुस्ती र आहार विहारमा ध्यान दिनुहोला। कारोबारलाई नयाँ गति दिने प्रयत्न गर्दा राम्रो होला। आशाका पछि लाग्नु स्वाभाविक भए तापनि आज कसैको आश्वासन र लोभमा भुलिनु हुँदैन। घरभित्रका झिनामसिना काममा व्यस्त रहँदा समय बितेको पत्तो नपाइन सक्छ, तर सानातिना र बेकामे कुरामा मन अल्झियो भने निराशा बेहोर्नुपर्ने हुन सक्ला। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम चामुण्डकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय रहेको छ। नजानेको कुनै कुरा छ भने दाजु दिदी वा गुरु गुरुआमाको सहायता लिँदा लाभ लिन सकिएला। पेसा वा कर्म क्षेत्रप्रतिको व्यावहारिक दृष्टिकोणले तपाईलाई आर्थिक रूपमा समृद्ध बन्न मद्दत पुग्नेछ। धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुँदा दुःखमा परेका व्यक्तिहरूको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुने दिन रहेको छ भने कुनै पुरानो समस्या वा कारबाहीमा ध्यान केन्द्रित हुन सक्छ। त्यसैले नबुझेको विषय छ भने सहकर्मीको मद्दत लिएमा समस्या हल गर्न सजिलो हुनेछ। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तिगत सुखका लागि कुनै कुरामा खर्च बढ्ने समय रहेको छ। आर्थिक पक्ष कमजोर भएमा पार्टनरहरूको सहायता लिन सकिनेछ। नौलो विषयमा चासो देखाउनु तथा नयाँ ठाउँमा धन लगानी गर्नु उचित समय छैन। दैनिक सञ्चालनमा समेत बाधा पर्न सक्छ। सागसब्जी र चिसोजन्य कारोबारीहरूले राम्रो गर्न सक्ने दिन रहेको छ। आम्दानीको पाटो सहज नै देखिन्छ आजको दिन, तर भुइँ लगाउने क्रममा मोटो रकम खर्च हुन सक्छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम महालक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहनेछ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका देखिने दिन रहेको छ। तर पनि केही समय व्यक्तिगत सुख र अतिरिक्त आवश्यकताका लागि छुट्याउनु राम्रो होला। अरूले के गर्दैछन् भन्ने कुराको ख्याल गर्दा भने पनि आफ्ना लगानीमा गरिएका कामहरूले चाहिँ आजको दिन उपलब्धि प्राप्ति गर्न सक्ला। अरूले के गर्दैछन्, के सोच्दैछन् भन्ने चिन्ता नगरी आफ्नो कार्यमा अगाडि बढ्नुहोला। मेहनत र लगनशीलता नै तपाईँको पहिचान हो भन्ने बुझी यसलाई जारी राख्नु ठिक हुनेछ। आफ्नो करियरसँग सम्बद्ध विषयवस्तुहरू खास गरी महत्त्वाकांक्षी प्रयासहरूमा थप जोड दिने समय रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय रहेको छ। त्यसैले लक्ष्यप्रति सचेत हुनुहोला। सानातिना र बेकारका कुरामा अल्मलिनु राम्रो होइन। राम्रो ठान्ने नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुरा नबताउनुहोला, नत्र बेकारको अफवाह फैलिने डर हुन सक्छ। मन उदासीन हुने र जीवन शक्तिमा कमी भएको अनुभूति हुनेछ। व्यर्थको चिन्तन र निराशामा घोरिनुभन्दा कर्मशील हुनु राम्रो हुने देखिन्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन लाभमूलक काममा दौडधुप गर्नुपर्ने, आपसी समन्वयमा कमजोरी देखा पर्ने समय रहेको छ। तर अनुराग र वाक चतुर्याइद्वारा परिस्थिति सहज बनाउन सकिएला। नयाँ ठाउँको यात्रा वा नयाँ मित्रहरूको सङ्गतबाट आनन्द लिने समय रहेको छ। प्रतिष्ठित व्यक्तिलाई मित्र बनाउन पाउँदाखेरि दङ्ग पर्न सकिएला। सरकारी ठेकापट्टा, गृह निर्माण, फर्निचर र सजावटका सामग्री, बाल सामग्री, सरसामग्री, खानेपानीका सामग्रीहरू, घरगहना र सुनको कारोबार गर्ने व्यक्तिहरूका लागि अत्यन्त लाभप्रद दिन रहला आजको दिन। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन भाग्य भरोसामा रहने नभई स्वयं आफूमा विश्वास गर्ने समय रहेको छ। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। प्रतियोगिता वा प्रतिस्पर्धामा सफलता बन्न सकिएला। कुनै कामलाई टुङ्गोमा पुर्याउन प्रयास गर्दा राम्रो होला। परिश्रमको विकल्प छैन, त्यसैले सर्टकट र छोटो बाटो गरेर मेहनत छोडेर मेहनत गरेमा अगाडि बढ्न सकिएला। सिनियर स्टाफलाई रिझाउन सकिने दिन रहेको छ। व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति वा थप अध्ययनका लागि प्रयास गर्नुपर्ने दिन रहेको छ। तुला राशि हुने व्यक्तिहरूले आज भाग्यमा भन्दा कर्ममा विश्वास गरेर कामलाई अगाडि बढाउँदा अत्यन्त शुभ हुने देखिन्छ। आजका लागि तुला राशिको शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन हाकिम वा सिनियर कर्मचारीबाट स्याबासी पाउने दिन रहेको छ। आज घरमा सम्पर्क राखी मातापिताको आशीर्वाद लिएको जाति हुनेछ। व्यापार बट्टा र आर्थिक क्रियाकलापबाट सदा झैँ फाइदा नै हुनेछ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय छ भने अघि बढ्दा उचित हुनेछ।
पति पत्नीका बीचमा कुनै विवाद छ भने भलाकुसारीका माध्यमबाट त्यसलाई हल गर्न एकसाथ कतै घुमघाममा वा किनमेलमा जाने अनुकूल मिल्न सक्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिएला आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन सहयोगीको साथ पाइँदैन। एक मौकामा बन्न लागेको काम पनि बिग्रिन सक्छ। उता शरीरमा पनि कमजोरी देखा पर्न सक्छ। तथापि कारोबारमा आफै खटेमा भने उपलब्धि जोगाउन सकिएला। मनोबल र आँटमा कमजोरी देखा पर्न सक्छ। काम धन्दा र जिम्मेवारीमा मात्र होइन, आफ्नो तन्दुरुस्ती र स्वास्थ्य पक्षलाई पनि सबल राख्नुहोला। परीक्षा वा प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिएर अगाडि बढ्नुहोला। एक्लै वा एकान्तमा बसेर तयारी गरेमा मात्र उपलब्धि केही जोगाउन सकिएला। धनुराशि हुने व्यक्तिहरूको आजको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा अत्यन्त शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन पुराना साथीभाइसँग भेटघाटको कार्यक्रम बन्नेछ। निजी वा आन्तरिक सम्बन्धलाई उजागर गरी सार्वजनिक तुल्याउने यो सही समय रहेको छ। आज घर परिवारका भावना र इच्छाहरूको ख्याल राख्नु ठिक होला। व्यस्त रहनुपर्ने समय रहेको छ, तर सहकर्मीको साथ पाउनाले दिन सजिलै बित्नेछ। मेहनतको परिणाम पनि राम्रै रहनेछ। बेलुकी पख रोमान्टिक र चञ्चल मनस्थिति बन्न सक्छ। इच्छा अनुसार एकान्तमा बस्न पाउने अवसर मिल्नेछ। यस अवसरमा मनमा जरो गाडेर बसेको कुनै कुरा छ भने साथीलाई बताउनुहोला। मकर राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम लक्ष्मी नारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन अनावश्यक काममा समय खेर फाल्नु हुँदैन। कुनै महत्त्वपूर्ण घरायसी काममा साथी सङ्गतिको सहयोग लिन सकिने दिन रहेको छ। क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिने दिन रहला। गल्ती र कमी कमजोरीलाई माध्यम बनाएर प्रतिद्वन्द्वीहरूले होच्याउने र खिसीटुरी गर्ने परिस्थिति भएकोले काम गर्दा गल्ती हुन्छ कि भनी चनाखो हुनुहोला। पार्टनरसँगको दूरी बढ्दा मात्र उसको महत्त्व कति छ भन्ने आशा आभास हुने दिन रहेको छ। स्वास्थ्यगत कमजोरीले पनि रोमान्टिक जीवनलाई प्रभावित पार्न सक्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धन्वन्तरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सांसारिक सुखप्रतिको झुकाव बढ्ने दिन रहेको छ। जुनियर स्टाफहरूको अभावमा कारोबार प्रभावित बन्न सक्छ, तर घरका कनिष्ठ नातेदारको सहयोग लिन सकिएला। छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने र सुखानुभूति हुने दिन रहेको छ। परिवारजनको सहमति जुट्नाले नचिताएको काम पनि सम्पन्न हुनेछ। अलि धेरै मेहनत गर्नुपर्ने समय रहेको छ, किनभने आजको प्रयासले भविष्यका लागि स्कलरसिप, सहुलियत र विशेष अवसर प्राप्ति हुन सक्ला। मीन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भास्कराय भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।